1 लाखको हेलमेट लगाएर चाहिँ अझै मजा आयो नि। रियल माया भनेको यस्तो हुन्छ क्या। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त, मेरो पनि बवाल ठिक छ। अनि म चाहिँ आइसकेँ इटहरी है। मेरो त अब इन ड्राइभ त अब मलाई देशभरि चलि नै हाल्छ। सो इन ड्राइभको लागि प्रिदेव जोशी आएको छ। धेरै कुर्नु पऱ्यो ड्राइभर, तिमीलाई एक्स्ट्रा टिप्स दिउँला।
परेन।
इन ड्राइभ मेरो इटहरीको इन ड्राइभ।
पेट्रोल 5000को पेट्रोल हाल्नु।
ल good afternoon, hello good afternoon, subscribe गर्नु ल मलाई, राजकुमार कार्की 46।
होटलको तपाईँलाई कस्तो लाग्यो एम्बियन्स?
राति आउँदाखेरि चाहिँ एकछिन भूत बङ्गला हो कि जस्तो भएको थियो, किनकि राति आइपुगेको टोलतिर सब बत्ती कहीँ पनि छैन। अनि यहाँ र गार्ड दाइले फेरि यहाँ पनि बत्ती सत्ती केही बाले छैन, गार्ड दाइ एक्लै छ, रिसेप्सनमा कोही छैन। त्यो रातिको समयमा रिसेप्सनमा एकजना चाहिँ खडा गरिदिनु पऱ्यो। हाम्रो भाइको चिल्लो कारमा चढिसकेको छु, तर कारलाई चाहिँ अलिकति मेन्टेन गर्नुहरू बाँकी रहेछ, मैले गर्नु भनेर भनेको छु। अनि त्यो कार मेन्टेन सँगसँगै यहाँ पनि एउटा कार के अरे कार के अरे कार स्पा कि के समथिङ, त्यहाँ अब गाडीहरूको डेकोरेसनदेखि लिएर डिटेलिङहरू के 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 गरिरहेको हुन्छ।
कार स्पा।
अनि आजको हाम्रो टेस्ट ड्राइभ पनि त्यही हुन लागेको छ होइन। ठाउँ पनि मैले फोटोसोटो हेरेको थिएँ, कस्तो राम्रो लागेको थियो। अब आफ्नै हो र?
हाम्रै आफ्नै क्याफे हो त्यो पनि। हजुर दाइ,
ए ल, हाम्रो आफ्नै रहेछ है त।
आफ्नै दाईको आफ्नै, मेरो पार्टनरकै हो क्या। मसँग जुन दाई हुनुहुन्छ, दाई र म चाहिँ हामी सँगै काम गर्छौँ क्या।
ए नाइस।
दाईको चाहिँ त्यो चाहिँ जस टुपुक्क परेको एउटा राम्रो एउटा क्याफे हो त्यहाँ, जस दामी छ सबै। त्यहाँ चाहिँ तपाईँको कार स्पाहरू, मैले पनि त्यहीँ सबभन्दा सुरुमा आउँदाखेरि चाहिँ त्यहाँ कार स्पाहरू गराएको थिएँ क्या। अनि सो त्यसैले त अहिले मेरो गाडी यत्रो भइसक्यो, त्यही पनि कति ठाउँमा टोकिन्छ, त्यही पनि टल्किन्छ नि।
चमक चमक चाहिँ चम्कि नै रहेछ है।
रिजन भनेको कार स्पा हो।
भर्खरै नेपालको सबभन्दा ठुलो भाटभटेनी गएर आइयो, त्यो चाहिँ जुन इटहरीमा रहेको थियो। अनि त्यहाँ हल्का फुल्का पैसा चाहियो नि त, पैसा भएन भने त जिन्दगी नचल्ने क्या, तनाव।
लेफ्ट साइड पनि मोड्नुपर्छ अब अगाडिको स्टपबाट।
ओके ओके सर। अनि त्यस पछाडि चाहिँ म
Left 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 left.
कपाल काट्न जाँदैछु। अब हेरौँ त्यो इटहरीको कपाल काट्नलाई हाम्रो भाइले कहाँ लिएर जान्छ मलाई। त्यहाँ फेरि मलाई कपाल मैले नुहाएर आइसकेँ, कपाल सपाल काटेपछि त्यहाँ मेरो टाउको त्यहीँ धुलाइ हुनु पर्यो राम्रोसँग।
धुलाई त म आफै गरिदिइहाल्छु नि तपाईँको धुलाई।
2 रुपियाँको स्याम्पू ल्याएर मै धोइदिन्छु भन्छ यसले त फेरि। र अहिले चाहिँ मन्दिर चाहिँ हामी तिनजना जान लागेको, हाम्रो युनिस भाइ all the way from Itahari है।
निस्किहाल्छ।
सो भ्लगमा स्वागत छ तपाईँलाई पनि है, हात मिलाउँ।
Thank you, thank you दाइ, thank you दाइ।
ल हाम्रो एकदम लास्ट हिरो भाइ रहेछ होइन। सो अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ, टक्क लगाएर हामी तिनैजना होइन। मुक्तिधाम है, मान्छेहरू पशुपति जान खोज्ने टाइपको एउटा बुझ्नुहुन्छ नि तपाईँहरू होइन। अनि त्यही टाइपको मन्दिर चाहिँ यहाँको रहेछ। मलाई यहाँ पनि आउने मौकाहरू पायो, किनकि साथीभाइहरू कमाएको छु नि त, अनि त्यही भएर घुम्न मजाले इजी तरिकाले घुमिरहेको छु। एकदम खुसी लाग्यो, एकदम मोडर्न बाजे भेटियो होइन इटहरी आएर। खुसी लाग्यो। पोसाकमा हुनुहुन्छ, मेरो भन्न खोजेको चाहिँ युवा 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 खतरा बाजे, युवा बाहुन।
युवा बाहुन
हामी चाहिँ आइसकेको छौँ यहाँ। यो ठाउँको नाम चाहिँ सङ्गीत चोक। टक्क लाएर अब बिफोर आफ्टर हेर्नुपर्ने हुन्छ त, दाइले कस्तो काटिदिनुहुन्छ। दाइ के छ त? काठमाडौँदेखि कपाल काट्न आएको म यहाँ, नो रियाक्सन। सो मेरो फाइनल लुक सक्यो, कपाल काटेर चिरच्याटो पनि भयो। इटहरी आएर पनि माया क्या यस्तो, अब रियल माया भनेको यस्तो हुन्छ क्या। त्यो हाम्रो प्यारो गाइजहरूलाई नि टक्क भ्लगमा welcome है।
हेलो एभ्रिवान,
अनि इटहरीबाट केही सन्देश पठाउन चाहनुहुन्छ भने भन्नुहोस्।
इटहरीबाट चाहिँ के भन्न चाहन्छु भने जस दाईहरूले हामीले सोच्दा पनि नसोचेको जुमाबले अनि दाई हाम्रो पर्सनल्ली दाईलाई चाहिँ हामीले यो जमानादेखि स्टार्टिङदेखि नै दाईले जस हाम्रो डट टेम्पल अनि उता हाम्रो गोर्खाली दाईहरू हुँदै वान अफ
ल है गोर्खाली दाइ, इटहरीमा पनि तपाईँलाई चाहिँ केटाहरूले लास्ट मिस गरिरहेछ।
एकदम एकदम धेरै गोर्खाली दाईलाई मिस गरिरहेको छौँ।
भनेपछि दाइ विदेशबाट आउने बित्तिकै राइड ल्याउनु पर्यो है। ल
त्यही नै हो। अब हाम्रो चाहिँ के भन्छ, हामीले चाहिँ एउटा पूर्वेली राइडर्स कम्युनिटी, हाम्रो सानो सानो एउटा कम्युनिटी छ जस हामीले त्यसलाई ग्रोइङ अप गर्न खोजिरहेको छौँ।
ए
अनि दाइलाई त्यसकै तर्फबाट हामीले उहाँ तल भेट्न गएको थियौँ। अनि यो खादा चाहिँ दाइलाई सम्मान स्वरूप welcome गरेर हामीले लगाइदिएको। एकदम धेरै माया छ दाइको लागि होइन। अझै हामीलाई पनि भर्खर चाहिँ हामी दाइहरूलाई हेरेर हुर्केको हामी दाइहरूलाई।
दाइलाई उसले खोज्दै थियो दाइ अघिदेखिको।
अनि प्रिय अघि के भन्छ, दाइलाई आउने बित्तिकै सोधेको राजकुमार दाइ खोइ भनेको, आइहाल्छ म लिएर आइहाल्छु भनेर जानुभएको 2 घन्टा हराइदिनु भयो।
एक हक गरौँ ल।
अनि।
आमामामा, ल बचियालाई चाहिँ नयाँ बाइक चलाउने मात्र भनेको मुला उडाउनु खोजिहाल्ने के। डट बाइक उडाउन मन लागिहाल्छ होइन। कस्तो लाग्यो जुमाब?
मलाई मजा आयो चलाउनलाई।
मजा आयो चलाउन?
1 लाखको हेलमेट लगाएर चाहिँ अझै मजा आयो नि। 8.5 लाख, 1 लाख, 9.5 लाख माल समातेर तिमी चलाइरहेको छौ इटहरीमा। सो स्टिकरको डिमान्ड चाहिँ एकदम बढेको छ। सो इटहरीको केटाहरूलाई पनि मैले स्टिकर दिनुपर्ने हुन्छ होइन। अनि ओ हजुर नमस्ते। ल यहाँको चाहिँ यस्तो रहेछ है, गाडी साडीहरूको सब कुराहरू चाहिँ यहाँ हुने रहेछ क्या। सही हो ल। ल Karki, Karki power 24 hour.
Thank you so much Karki दाई।
भोलि पर्सि बाइक कुदाउने हो नि होइन?
भाइले।
डट बाइक मनपर्छ कि स्पोर्ट्स बाइक मनपर्छ? आमा, डट बाइक लभर। जुमा अलि भात खाएर आएन?
जुमाब।
ल त्यहाँ बाई गरिदिएर। लेडी राइडर लड्नु भएछ नि त। ए अँ अँ के भएछ बाइक खै? ए के हुन, डट बाइक अलिअलि लडेर केही हुँदैन। ए जोशी, अरूलाई नि पालो दिने हो कि? यहाँ हामी चाहिँ यस्तो दामी रेस्टुरेन्टमा छौँ कि यहाँको सिनेमेटिक हेर्नुहोस् र हामी सँगसँगै खाँदैछौँ मोमो। म त हातले खाइदिन्छु यत्तिकै। कस्तो लाग्यो त बाइक?
बरवाल दाइ।
बवाल आयो, मजा आयो? कस्तो राम्रो देखेको यार कुर्तामा उहाँलाई यो जुमाबमा, वा। अनि तपाईँहरूको चाहिँ रिलेसन चाहिँ के हो? दाजु बहिनी? आमा, दाजु बहिनी डट बाइक कुदाउनलाई आउनुभएको यस्तो खुसी लाग्यो, त्यो पनि कुर्ता सुरुवाल लाएर। वा ल बहिनी दाजु रे है। अब दाजुले चाहिँ जुमाब एसेट, बहिनीले चाहिँ K7, दुईजनै मोटार्डमा।
सँगै पढेको दाइ, 8देखि सँगै पढेको यो र म।
हजुर 8 क्लासदेखि?
हजुर, बाबाले खासमा एकअर्काको कमी कमजोरी सुनाउँछन्, यसले दाजुले पढेन भने बहिनीले सुनाउँछ, बहिनीले पढेन भने दाजुले सुनाउँछ भनेर खासमा एउटै क्लासमा हालिदिनु भएको थियो क्या।
ए ए अँ ए ए
अनि सुरुको एक वर्ष त हामीले सुनायौँ, कहिलेकाहीँ म पढ्दिनँ थिएँ, हल्ला गर्थेँ, यसले सुनाउँथ्यो, यो कुट्या खान्थ्यो, म सुनाउँथेँ।
अँ अँ
अनि 9मा चाहिँ सरले ग्रुप छुट्याइदिनु भयो क्या 10-10 जनाको।
अँ
त्यसरी सँगै पढ्यौँ यो र म। त्यसरी त के घरमा कुरा सुनाउनु, बेस्ट फ्रेन्ड त्यसरी त।
दाजु बहिनीले नै दुइटा मोटार त यस्तो बटार्ने रहेछ यार, बवाल बटार्ने रहेछ यार। ओए कस्तो लाग्यो त जुमाब?
यत्रो धेरै रमाइलो भयो, यस्तो धेरै रमाइलो, एकदम थ्रिलिङ, धेरै थ्रिलिङ भयो।
हो है?
त्यो आवाजले गर्दा पहिले मैले सुनेको थिएँ क्या, मेरो साथीहरूले भन्थ्यो यो एक्सिलेटर भनेको नसा हो भनेर भन्थ्यो कि मलाई आज साँच्चीकै हो जस्तो लाग्यो, एक्सिलेटर भनेको नसा नै रहेछ।
अँ हो, नसा आज फिल गर्नुभयो होइन?
एकदम एकदम नसा भन्ने फिल गरेँ। एक्सिलेटर भनेको साँच्चीकै नै नसा रहेछ। यदि बाइक चाहिँ यस्तो हो भने चाहिँ हामी अब साधारण हन्डाहरू ग्ल्याडिएटर कुनाइन्छ, त्यस्तोमा के हो भन्ने थाहा हुँदैन। लेडी राइडर
तपाईँलाई कस्तो लाग्यो ल भन्नु त, एकदम मनदेखि है?
एकदमै रमाइलो लाग्यो। हाम्रो ड्रिम नै थियो दुईजनाले यसरी बाइक
अनि ओए
यस्तो मजा आयो।
यहाँनिर जनता कलेज भन्ने हाम्रो पूर्वकै सबभन्दा ठुलो कलेज हो, त्यहाँको यसको उपनाम भनेकै लेडी राइडर हो।
अँ
मैले एक वर्ष लाएर यसलाई चाहिँ लाइसेन्स निकालिदिएको थिएँ।
ओए ल lady rider, hit lady rider from Itahari है त।
Priyambada Koirala,
नाम के हो तपाईँको?
प्रियम्बदा कोइराला।
अनि तपाईँको?
मेरो चाहिँ नवराज कोइराला। हाम्रो एउटा सपना थियो, एउटा बकेट लिस्टमा थियो हाम्रो पनि यो सपना, दुवैजनाले यस्तै खतरा बाइक कुदाउने सँगै भिडियो, हजुर डट बाइक सँगै कुदाउने एउटा हाम्रो सपना थियो।
अँ डट बाइक होइन?
त्यो ड्रिम पुरा गरिदिनु भयो, तपाईँलाई पनि विशेष विशेष धन्यवाद है।
ओहो ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि। ल टेस्ट ड्राइभ त लगभग यहाँको पनि सकि नै सकेको छ इटहरीको। अब चाहिँ यहाँबाट अर्को रेस्टुरेन्ट जानुपर्ने हुन्छ। अर्को रेस्टुरेन्टको नाम चाहिँ याक्सा रेस्टुरेन्ट रहेछ। अनि त्यो भिडियोहरूमा चाहिँ देखाएको थियो, बवाल थियो। अब गएर रियल आँखाले हेर्नु पऱ्यो र त्यहाँको फुडहरू पनि टेस्ट गर्नु पऱ्यो कस्तो रहेछ भनेर। मलाई यहाँको पनि एकदमै मिठो नै लाग्यो। अब त्यहाँको पनि ट्राई गर्न हामी जाँदैछौँ टक्क लाएर चिल्लो कारमा विथ 22 तोला 50 तोला।
Yes sir.
ओए ओए भयो ओए। ल फाइनल्ली विराटनगरको याक्सा रेस्टुरेन्ट पनि आइयो। यहाँको बाहिरको इन्ट्री यस्तो रहेछ, कफी स्कुल पनि यहाँ रहेछ है। तपाईँहरू आएर कफी सफीहरू चाहिँ सिक्नुपर्ने छ भने चाहिँ यहाँ आएर सिक्दा हुने रहेछ। अनि यहाँको मलाई फर्स्टमा यो लुक्स नै मन पऱ्यो क्या, ओए एउटा पिरामिडभित्र चाहिँ बनाएको जस्तो क्या है। त्यो केटाहरू पनि आइपुग्यो यहाँ होइन। मैले यहाँको स्टोरीहरू पठाएको अनि मन पऱ्यो भनेर केटाहरू पनि यतै नै खाना खान आए, मनपर्नेहरू चाहिँ यता आए। अनि त्यसपछि अहिलेको मैले अलिअलि त तपाईँहरूलाई देखाइ नै हालेँ होइन बाहिरको यो लुक्स। अनि अझै भित्रसम्म पनि छ, केटाहरू भित्र छ। म चाहिँ यहाँ यो कफी स्टेसन यो कफी स्कुल यहाँनिर बसेर चाहिँ म एडिटिङहरू गर्दै थिएँ, किनकि भ्लग त अब ल्याउनु पर्यो। सो भित्रको चाहिँ यस्तो रहेछ क्या, टक्क लाएर बार्बिक्यूहरू गर्ने यता होइन, हुक्काको स्टेसन यता, हाम्रो किचन स्टेसन यता, यता डिस्प्ले टिभी होइन। अनि यत्रो मान्छेहरू, यत्रो ठाउँ यहाँ, यहाँभित्रको कन्फरेन्स हल टाइपको यहाँ पनि छुट्टै रहेछ। अनि हाम्रो केटाहरू कहाँ छ यार? ए यता रहेछ, यता हाम्रो केटाहरू चाहिँ टक्क लाएर यहाँ छ। अब हामी खान्छौँ है त। सो हामी चाहिँ कोठामा आइसकेको छु। अहिले चाहिँ मैले एउटा इन्टरभ्यू लिन आएको छु। रेडी?
या, I'm ready.
So आज कस्तो भयो त?
आज बवाल भयो।
अनि हामी भोलि के गर्दैछौँ?
भोलि चाहिँ हाम्रो टेस्ट ड्राइभ धरानमा आउँदैछ अनि भोलिको लागि चाहिँ म एकदम एक्साइटेड छु। मेरो होम टाउन पनि हो, म 2 वर्ष पछाडि आएको छु, घुम्न पनि छु। र भोलिको भ्लग हेर्नको लागि हाम्रो सरलाई लाइक सब्सक्राइब गर्नुको साथै बेल आइकन पनि ठोकिदिनु होला।
आमामा वाउ, ल बाई गाइज भनिदियो।
Bye bye guys.